र सभापतिज्यूको अनुमतिले म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लमही नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष एवं कुशल व्यक्तित्व श्री अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै लमही नगरपालिका वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष एवं सामाजिक व्यक्तित्व, शिक्षालाई सधैँ अघि राख्ने व्यक्तित्व श्री मेघनारायण चौधरीज्यूलाई कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रमलाई जोड्दै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै राप्ती ग्यालेक्सी पब्लिक स्कुलका प्राचार्य श्री गणेश प्रसाद कोइरालाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै सतबरियाका सामाजिक व्यक्तित्व, उहाँले यस स्कुल स्थापना कालदेखि हाम्रो स्कुललाई यस 16औं वार्षिक उत्सवसम्म ल्याइपुर्याउन अतुलनीय योगदान पुर्याउनुभएका सामाजिक व्यक्तित्व श्री कृष्णबहादुर खड्काज्यूलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा बुद्धिजीवी श्री कृष्ण चौधरीज्यूलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रम अतिथि आगमन पश्चात पुनः जोड्ने बाचा गर्दै कार्यक्रमलाई अघि बढाउन चाहन्छु। सम्मान जनाई राष्ट्रगानमा सरिक भइदिनुका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मौन धारणमा सरिक भइदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै विद्यालय कक्षा 7 मा अध्ययनरत छात्रा अंशु चौधरीलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
Good morning, everyone. Respected chief guest, special guest, guests, parents, teachers, and all the lovely people here. It is a proud and joyous moment as we all are here to celebrate the 16th anniversary of Rapti Galaxy Public School. As Albert Einstein had said, your imagination is a preview of life's coming attraction. A journey of learning, growth, and excellence with this school has made me believe that we are the star of the future with a remarkable milestone in essence of our life and career. A journey of learning, growth, and excellence with this school is very beautiful for us. On this moment, as a representative of Rapti Galaxy, I'm excited to welcome you all and my heartfelt welcome to our chief guest, special guest, esteemed guest, parents, dedicated teachers, and our wonderful students. 16 years of success would not have been possible without the dedication of our teachers, the support of our parents, and the hard work of us. Together, we have built a legacy of knowledge, discipline, and achievement. Today is the day to celebrate, reflect, and look ahead even greater milestone. Thank you all for being here. Let's make this event more memorable one. Once again, I express my warm welcome to everyone on this occasion. Thank you. Have a good day. Let's enjoy this celebration together.
चाहन्छु र कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि ज्यूलाई म कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
र अब म हाम्रो नृत्य र कार्यक्रम हाम्रो पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन हुनेछ र यो कार्यमा सरिक भइदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख आकर्षण व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा लमही नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री उमेश कुमार खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दै सरिक भइदिनु हुनका लागि यसै विद्यालयका प्राचार्य र सम्पूर्ण अतिथिवर्गहरूलाई पनि यस कार्यमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम उद्घाटन, हाम्रो कार्यक्रम अब पानसमा बत्ती बालेर उद्घाटन हुने क्रममा रहेको छ। र विधिवत रूपमा हाम्रो कार्यक्रम पानसमा बत्ती बालेर उद्घाटन भइसकेको छ। म प्रमुख अतिथिज्यू र हाम्रो प्राचार्यज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अबको क्रममा कार्यक्रम अघि बढाउन चाहन्छु। र यहाँहरूलाई यथा नृत्यभन्दा अगाडि म यस कार्यक्रमको बारेमा प्रकाश तथा स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै विद्यालयका शिक्षक श्री मानबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दै
विद्यालयका विगतका वर्षहरूमा पनि हामीले यसै गरी वार्षिक उत्सव सम्पन्न गरेका थियौँ र यस वर्ष पनि हामीले यस कार्यक्रमको आयोजना सभ्य र भव्य रूपमा सम्पन्न गर्न लागि परेका छौँ। र विशेष गरी म त्यति धेरै लामो कुरा गर्न चाहन्न। हाम्रा यसपछिका कार्यक्रमहरू यहाँहरूलाई साङ्गीतिक रमाइलो मनोरञ्जनका कार्यक्रमहरू रहेका छन्। हामी दिनभरि करिब 4 बजेसम्म यसै गरी रमाउनेछौँ र यस विद्यालयको 16औं वार्षिक उत्सवको अवसरमा यहाँ पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई म पुनः स्वागत गर्दै यसपछिका थुप्रै प्रोग्रामहरू, थुप्रै क्रियाकलापहरू चाहिँ यहाँहरूले निहाल्नुहुनेछ, रमाइलो गर्नुहुनेछ भन्दै म सबैलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जोड्न चाहन्छु र नृत्य प्रस्तुत गरिदिनुका लागि कक्षा 7 र 8 का भाइ बहिनीहरूलाई स्टेजमा निम्त्याउँदै जहाँ सुनका बाला झुल्छन् भन्ने बोलको गीत बजाइदिनुका लागि प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्दछु।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
उत्कृष्ट नृत्यका लागि। त्यसै गरी अब हामी कार्यक्रमलाई पुनः अघि बढाउँदै कार्यक्रममा म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिको एकदमै कार्यव्यस्तता रहेको हुँदा र उहाँले अर्को कार्यक्रममा पनि जानुपर्ने भएको हुँदा म सर्वप्रथम मन्तव्य राखिदिनुका लागि आजको यस कार्यक्रमका प्रमुख आकर्षण व्यक्तित्व तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि लमही नगर आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। म समयलाई ख्याल गर्दै सबैलाई एकमुष्ट सम्बोधन गरेँ। आज राप्ती ग्यालेक्सीको 16औं वर्ष पुग्यो। राप्ती ग्यालेक्सी खुलेको, यसलाई धेरै धेरै शुभकामना दिँदै म आफ्नो दुई शब्द केही राख्दैछु। सर्वप्रथम त राप्ती ग्यालेक्सीले शिक्षा क्षेत्रमा मात्र होइन कि अरू यहाँका कलाहरू, संस्कृत कलाहरू हरेक चिजमा योगदान पुऱ्याएको छ। धेरै राम्रो काम गरेको छ। साबिक सतबरियालाई मात्र होइन कि यसले राजपुर गाविसलाई समेत समेटेर यहाँका भाइ बहिनी विद्यार्थीहरूलाई एउटा सरकारी सामुदायिक स्कुलमा हामीले 4 क्लासमा इङ्ग्लिस सिक्थ्यौँ भने अब कति राम्रो। अघि नै एकजना बहिनीले इङ्ग्लिसमा स्पिच दिएर स्वागत भाषण गरेर गइन्। यो आज राप्ती ग्यालेक्सीकै then हो। धेरै कुराहरू शिक्षित बनाएको छ, धेरै राम्रो काम गरेको छ। यस्तै राम्रो काम गरोस्। र मैले भाइ बहिनीहरूलाई के भन्छु भने शिक्षित मात्र बन्नु ठुलो, शिक्षित बन्नु राम्रो भन्दा नैतिकवान बन्नु राम्रो हो। मैले भाइ बहिनीहरूलाई नैतिकवान बन्नुपर्छ। एक दुईजना विद्यार्थीहरूलाई देखेर त्यसको पछाडि लागेर होइन कि शिक्षित नैतिकवानले के गर्छ, अरूको भलोको लागि काम गर्छ, समाज सेवाको लागि काम गर्छ। शिक्षित बन्नुभन्दा नैतिकवान बन्नु राम्रो हो। भाइ बहिनीहरू नैतिकवान बन्नु, सबैले राम्रो काम गरेका छन्। मलाई पनि भाइ बहिनीहरूको नृत्य बसेर हेर्न एकदमै मन छ। समयको अभावले गर्दाखेरि मेरो अहिले वाडा नम्बर 8 मा निःशुल्क कम्प्युटर तालिम छ, त्यो तालिमको पनि आजै उद्घाटन छ। त्यसपछि लमाई नगरपालिकामा आज कार्यपालिकाको मिटिङ बोलाउनु भएको छ, त्यहाँ पनि जानुपर्ने भएको हुनाले र राप्ती ग्यालेक्सीलाई मैले एउटा के अनुरोध गरेँ भने यहाँको भाइ बहिनीहरूको भनाइ राखिदिँदैछु, हामीलाई कम्प्युटर तालिम भएको भए पनि राम्रो हुने थियो। किनकि सामुदायिकले हाम्रो वडाबाट कम्प्युटर तालिम दिँदाखेरि बोर्डिङ स्कुललाई मान्यता दिँदैन, सामुदायिक स्कुललाई दिन्छ। तर मैले पढेर अहिले त सिकाउँदै गएको छु, निःशुल्क तालिम दिँदै गएको छु ग्यालेक्सीलाई। र अब हामीलाई ग्यालेक्सी बोर्डिङ स्कुलले पनि कम्प्युटर तालिम दिएको भए राम्रो हुन्थ्यो भन्ने एउटा माग छ। मैले यहाँको व्यवस्थापन समिति, स्कुल सबैसित मैले एउटा अनुरोध गरेँ, रिक्वेस्ट गरेँ, एउटा कम्प्युटर यहाँको भाइ बहिनीले चाहेका छन्, कम्प्युटर राखिदिनु होला। र हर समय र दुःख सुखमा हरेक उसमा वाडा नम्बर 8 तपाईँहरूको सेवाको लागि, कामको लागि हाजिर छ, तयार छ भन्दै फेरि पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले शुभकामना सहित हामीलाई केही कुरा यस विद्यालयले सुधार गर्नुपर्ने कुरा पनि हामीलाई दिनुभएको छ। यो कुरालाई हामीले विद्यालयले आत्मसात गर्दै आगामी दिनमा यो कुरा सुधार गरेर लिएर जाने प्रतिबद्धता व्यक्त गर्दै मायाको चिनो वितरणको क्रमलाई जोड्न चाहन्छु र मायाको चिनो वितरण गरिदिनुका लागि आजको यस कार्यक्रमका सभापति तथा यसै विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष श्री प्रेम गिरीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दै मायाको चिनो ग्रहण गरिदिनुका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि लमही नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री उमेश कुमार खड्काज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद सर। त्यसै गरी म कार्यक्रममा पुनः अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। म यसै विद्यालय मावि तह शिक्षक श्री बुद्धिराज खनालज्यूलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा बुद्धिजीवी श्री लक्ष्मी कुमारी चौधरीज्यूलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र नृत्य प्रस्तुत गरिदिनुका लागि कक्षा एलकेजीका भाइ बहिनीहरूलाई यस स्टेजमा निम्त्याउँदै म पानीमुनि माछा बोलको गीत बजाइदिनुका लागि प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु।
पानीमुनि माछा पौडिरहेछ, पानीमुनि माछा, पानीमुनि माछा पौडिरहेछ। हेर्न साथी, हेर्न साथी, समाउन मन लाग्छ। हेर्न साथी, हेर्न साथी, समाउन मन लाग्छ।
पुनः नृत्यको क्रमलाई जोड्दै आफ्नो नृत्य प्रस्तुत गरिदिनुका लागि कक्षा 7 र 8 मा अध्ययनरत भाइ बहिनीहरूलाई यस स्टेजमा निम्त्याउँदै गीतको बोल बैठाको बोलको गीत बजाइदिनुका लागि प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्दछु।
अरे कौने फुला धानी से जलगावै कौने धरनै सिरहानिया। अरे कौने फुला धानी से जलगावै कौने धरनै सिरहानिया। अरे कौने तेल धानी छिरकी मर्दे हनै से जमा हटै हरिहार। कौने तेल
नृत्यका लागि। त्यसै गरी अब म कार्यक्रममा अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लमही गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई जोड्दै अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि गोर्खा मोडलका प्राचार्य श्री लोकमान रिजालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि रोजी बर्ड्स बालपाटिकाका प्राचार्य श्री बसन्त नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रमलाई अघि बढाइ पूर्व शिक्षिका तथा सामाजिक व्यक्तित्व श्री लक्ष्मी चौधरीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
राप्ती ग्यालेक्सी पब्लिक माध्यमिक विद्यालयको 16औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा टक्र्याउन चाहन्छु। सबैमा नमस्कार। आज हुँदा लाग्छ यो ग्रामीण भेगमा अवस्थित एउटा विद्यालय भए तापनि यो विद्यालयका सम्पूर्ण शैक्षिक गतिविधिदेखि लगायत अतिरिक्त क्रियाकलापमा यो विद्यालय एकदमै उत्कृष्ट नै छ भन्ने कुरा हामी सबैले यो स्कुलको सबै कुराहरू चाहिँ हेर्दाखेरि हामी सबै सर्वविदितै छौँ। मैले भन्दा पनि सायद त्यो कमी नै हुन जान्छ जस्तो मलाई लाग्छ। र जसरी एउटा यो विद्यालय भनेको शिक्षाको ज्योति प्रदान गर्ने एउटा थलो भएको कारणले यसमा जसरी विद्यालयले आफ्नो क्षेत्रबाट जसरी अमूल्य योगदान दिइराखेको छ, त्यसलाई अझ माथि पुर्याउनको लागि त्यत्तिकै भूमिका विद्यार्थीको अभिभावक र विद्यार्थीको पनि हुन्छ। यो तिनै तहले आफ्नो ठाउँबाट आफ्नो किसिमको भूमिकाहरू प्रदान गर्यो र बेला बखतमा यस विद्यालयमा आएर आफ्ना राय सल्लाह सुझावहरू दियो भने मलाई लाग्छ अझ पनि यो स्कुल अझ यो एकदमै उत्कृष्ट हुन सक्छ भन्ने मलाई लाग्छ। म धेरै कुरा नराखी यो आजको कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
तथा समाजसेवी श्री सन्तोष कुमार भट्टराईज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म कार्यक्रममा पुनः शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिनुका लागि गोर्खा मोडलका प्राचार्य श्री लोकमान रिजालज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
Thank you कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, हाम्रो सहभागितामा कतिको चाहिँ छौँ, हामी विद्यालयको स्तर वृद्धि र सिकाइलाई प्रभावकारी बनाउनको लागि कतिको चाहिँ हामीले भूमिका खेलिराखेका छौँ, त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यसैले तपाईँ हाम्रो सक्रिय सहभागिता नै विद्यार्थीहरूको लागि हौसला हो। आज पनि तपाईँहरूले यहाँ बालबालिकाहरूले प्रस्तुत गर्ने विभिन्न जुन उनीहरूको स्किलहरू छ, सिपहरू छ, त्यो चाहिँ तपाईँहरूको अवलोकनबाट उनीहरूको आत्मविश्वास बढिराखेको हुन्छ। स्टेजमा आएर प्रस्तुत गर्ने उनीहरूमा मनोबल बढिराखेको हुन्छ र त्यसले तपाईँ हाम्रो सहभागिताले त्यसलाई प्रेरित गर्दै गइराखेको हुन्छ। यसै गरी विद्यालयको अघि पछि पनि विद्यालय सञ्चालन भइराखेको बेलामा हजुरहरू आउने प्राचार्यज्यूहरूलाई, कोअर्डिनेटर तथा चाहिँ शिक्षकज्यूहरूसँग भेटघाट गरेर विद्यार्थीको बारेमा हामी निरन्तर अन्तर्क्रियामा रह्यौँ भने बालबालिकाको सिकाइ प्रभावकारी बन्छ।
र अब हामी कार्यक्रममा सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छौँ र यसै विद्यालयमा अध्ययनरत रहित एसई 2080मा उत्कृष्ट नतिजा ल्याउने हामी दुई विद्यार्थीलाई सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ र सम्मानमा हामीले प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र यो प्रमाणपत्र वितरण गरिदिनुका लागि म स्टेजमा निम्त्याउन चाहन्छु लमही प्याप्सनका अध्यक्ष श्री नारायण प्रसाद भूषालज्यूलाई म स्टेजमा निम्त्याउँदै यस कार्यमा सहजीकरण गरिदिनुका लागि विद्यालयका प्राचार्य र कार्यक्रम सभापति श्री प्रेम गिरीज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। राजपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री टङ्कबहादुर विष्टज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध। यसै विद्यालयमा अध्ययनरत आयुष विकेलाई म स्टेजमा निम्त्याउन चाहन्छु। बुद्धि प्रकाश केसीज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी अर्को सर्टिफिकेट यहाँ मेरो हात लागेको छ र म यो पनि वाचन गर्नेछु। Certificate of appreciation is awarded to Mr. Ayush BK for outstanding performance with 3.74 GPA in secondary education examination SEE 2080 on the occasion of 16th school anniversary. We wish you the very best. त्यसै गरी अतिथिज्यूहरूलाई स्टेजमा रहन आग्रह गर्दै अब विद्यालयको तर्फबाट शिक्षकहरूलाई सम्मानको कार्यक्रम रहेको छ। हाम्रो यस विद्यालयबाट दुईजना शिक्षकलाई सम्मान कार्यक्रम रहेको छ र यसैबीच सम्मान ग्रहण गरिदिनुका लागि यसै विद्यालयमा अध्यापन गराउनुहुने शिक्षिका श्री विद्या चौधरीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी यसै विद्यालयमा अध्यापन गराउनुहुने सर श्री मानबहादुर केसीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनुका लागि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी यस प्रमाणपत्रमा लेखिएको कुरा म वाचन गर्नेछु। राप्ती ग्यालेक्सी पब्लिक माध्यमिक विद्यालय, लमही नगरपालिका 8, सतबरिया, दाङ, लुम्बिनी प्रदेश, नेपाल। सम्मान पत्र श्री विद्या चौधरीज्यू, शिक्षिका, यसै विद्यालयमा अध्यापनरत रही विद्यालयको शैक्षिक उन्नतिमा यहाँको उत्कृष्ट शिक्षण सहितको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै 16औं वार्षिक उत्सवको अवसरमा यहाँलाई सम्मान स्वरूप यस सम्मान पत्र प्रदान गर्दछौँ। यहाँको प्रयासले अन्य शिक्षकहरूलाई पनि प्रेरित गर्नेछ भन्ने विश्वास गर्दै आगामी दिनमा पनि यहाँको उत्कृष्टता र रचनात्मक क्रियाशैलीको अपेक्षा राख्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। उमेश कुमार खड्का, वडा अध्यक्ष, लमही नगरपालिका वडा नम्बर 8, प्रमुख अतिथि गणेश प्रसाद कोइराला, प्रिन्सिपल। र म पुनः बुद्धि प्रकाश केसी, यसै विद्यालय पूर्व विद्यार्थी बुद्धि प्रकाश केसी र आयुष विकेलाई पनि पुनः स्टेजमा निम्ति। त्यसै गरी अर्को सम्मानपत्र रहेको छ श्री मानबहादुर केसीज्यू, शिक्षक, यस विद्यालयमा अध्यापनरत रही यस विद्यालयको शैक्षिक उन्नतिमा यहाँको उत्कृष्ट शिक्षण सहितको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै 16औं वार्षिक उत्सवको अवसरमा यहाँलाई सम्मान स्वरूप यस सम्मानपत्र प्रदान गर्दछौँ। यहाँको प्रयासले अन्य शिक्षकहरूलाई पनि प्रेरित गर्नेछ भन्ने विश्वास गर्दै आगामी दिनमा पनि यहाँको उत्कृष्टता र रचनात्मक क्रियाशीलताको अपेक्षा राख्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै तालीले सम्मान जनाइदिनुका लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ 5का वडा सदस्यज्यूको पनि उपस्थिति रहेको हुँदा उहाँलाई म ड्यासमा निम्त्याउँदै अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब म कार्यक्रमलाई पुनः अघि बढाउँदै वितरणको क्रमलाई जोड्न चाहन्छु र म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि माछापुच्छ्रे ब्याङ्कबाट पाल्नुहुने सर श्री निरज भट्टज्यूलाई स्टेजमा निम्त्याउँदै वितरण गरिदिनुको लागि यसै विद्यालयका ताजपुर गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्री टङ्क बहादुर विष्टज्यू।
तथा सम्पूर्ण हाम्रो यस बच्चाहरूको भविष्यलाई सोच्ने जति समुदाय छौँ, हामी सबैले जुन सोचेका छौँ यो स्कुललाई, यो आजको यो गरिमामय यो घडीमा मलाई शुभकामना मन्तव्य राख्ने यो अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले यस स्कुललाई सोच्नु पर्दा सबै स्कुलको जिम्मेवारी दिइराखेको अवस्था छ। हामी कहिले पनि सबैसँग सहकार्य गरेर हिँड्न चाहेको मैले देख्दैन। जस हाम्रो बच्चाको भविष्य सोच्नु छ भने हामी सबैको साथ हुनुपर्छ। पूर्ववक्ता साथीले मैले अघि एकदमै सम्मानित साथ उहाँले समग्र बच्चा, अभिभावक र शिक्षक शिक्षिकाज्यूहरू सम्बन्धी चाहिँ राम्रो निर्देश गरेको, एकदम प्रष्ट हुने हिसाबले चाहिँ उहाँले कुरो राखेको मैले पाएँ। म त्यसैमा अलिकति दोहोऱ्याउन चाहन्छु। हामीले स्कुललाई सोच्ने हो, भविष्य बच्चाका भविष्यलाई सोच्ने हो भने हाम्रो पनि केही हात साथहरू हुनुपर्छ। हामी जनप्रतिनिधिहरूले पनि एउटा जुन स्कुलप्रति गरिने एउटा सहयोगहरू, साथहरू छन्, त्यसलाई पनि हामीले आत्मसात गर्नुपर्छ भन्ने लाग्छ। हामी बच्चाहरूलाई चाहिँ 6 घन्टाको लागि स्कुलमा शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरूलाई जिम्मा दिन्छौँ, तर हामीले त्योभन्दा बाँकी समय 24 घन्टाको 18 घन्टा समयलाई चाहिँ हाम्रो हो, त्यो बच्चाहरू हाम्रा हुन्, उनको भविष्य कस्तो छ हामीले जिम्मा स्कुललाई दिइसक्यौँ भने त्योभन्दा पछाडिको समयलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरोहरूलाई चाहिँ कतै अलमलमा परेको त्यो कुरोलाई चाहिँ हामीले नबुझेको हो कि जस्तो लाग्छ। म स्कुलहरूमा कतै गएर यसरी मन्तव्य राख्ने क्रममा बोल्दा मैले जतिखेर पनि अभिभावकज्यूहरूलाई पनि यो कुरोमा ध्यान आकर्षण गराएको हुन्छु।
आदरणीय श्री गोपाल चौधरीज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र अबको लागि स्वीकार्नुहोस् यो नृत्य।
साना साना हातहरू थरी थरी रङ्ग, साना साना हातहरू थरी थरी रङ्ग, आँगनैमा फुल्ने हामी रङ्गी चङ्गी फुल, आँगनैमा फुल्ने हामी रङ्गी चङ्गी फुल। आकाशमा ताराहरू कति झिलिमिली, आकाशमा ताराहरू कति झिलिमिली, रमाउँदै खेल्छौँ हामी सबै मिलिजुली, रमाउँदै खेल्छौँ हामी सबै मिलिजुली।
र म अब कार्यक्रममा पुनः मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि र अबको लागि मन्तव्य।
जिम्मेवारी तपाईँ हामीहरूकै काँधमा छ। कर एकातिर तिर्ने, पैसा एकातिर बुझाउने र हाम्रो विद्यार्थीहरूको फी चाहिँ अर्कोतिर बुझाउने, हामी डबल मारमा परिरहेका छौँ। विद्यार्थीहरूको फीकै हिसाब गर्ने हो भने हाम्रो निजी विद्यालयमा पढ्ने एकजना विद्यार्थीको वर्षभरिको खर्चभन्दा सरकारी स्कुलमा पढ्ने एकजना बच्चाको वर्षभरिको खर्च बढी छ। त्यति पैसा राज्यले लगानी गरेको छ। उपलब्धिको तुलना तपाईँहरू आफै गर्नुहोस्, कति उपलब्धिपूर्ण छ, कस्तो छ उपलब्धि भन्ने। यसैको बिचमा गुज्रँदै गर्दा निजी विद्यालयहरूले विभिन्न समस्याहरू भोग्नु परेको छ। विभिन्न लालछनाहरू लगाइन्छ, आरोपहरू लगाइन्छ, यी त लुट्नै आएका हुन्, खानै बसेका हुन्, व्यापार गर्न आएका हुन्। हो, गार्जेनहरूबाट के व्यापार भएको छ त? हामी निजी विद्यालयबाट कुनै व्यापार भएको छ? शिक्षा जस्तो सेवा प्रदान गरे बापत शुल्क लिएको छ।
त्यही शुल्कलाई हामीले निजीकरण र व्यापारीकरणको नाम भजाएर हाम्रा यी कलिला बालबालिकाहरूको मस्तिष्कमा गलत प्रभाव पार्नु हुँदैन कसैले पनि। तपाईँ हामी जो कोही समाजका व्यक्तिहरूले पनि यस्तो गलत अफवाह फैलाउनु हुँदैन। हो, हाम्रा विकल्पहरू धेरै छन्, हामीले यही रोज्यौँ, हाम्रो बेस्ट विकल्प यही भयो र त हामीले राम्रो नतिजा प्राप्त गर्न सकेका छौँ। अहिले भर्खरै ए प्लस ल्याएका दुईजना भाइहरूलाई सम्मान गर्न पायौँ हामीले। सम्भव थियो अन्यत्र सरकारी स्कुलमै पढेको भए सम्भव थियो? असम्भवै त नभनौँ, तर विद्यालयले गरेको त्यो एउटा मेहनतको प्रतिफल हो, अभिभावकको लगनशीलताको प्रतिफल हो, तपाईँ हामीहरूको सबैको जुन एकताको प्रतिफल त्यो हो। त्यसैले हाम्रा अभिभावक धेरै उपस्थित हुनुहुन्छ, विद्यालयप्रति सकारात्मक धारणा राखिदिनुहोस्, बच्चा बच्चीहरूप्रति सकारात्मक धारणा राखिदिनुहोस्, बच्चा बच्चीहरूलाई लगनशील बनाउनुहोस्। पहिलो पाठशाला घरै हो, अनुशासन सिकाउनुहोस्, हाम्रा संस्कारसँग जोड्नुहोस्, संस्कृतिसँग जोड्नुहोस्। हामी सबैको उद्देश्य एउटै हो, हाम्रा बच्चाहरूलाई सक्षम बनाउनुपर्छ, उत्कृष्ट बनाउनुपर्छ भन्ने यो हाम्रो एउटै उद्देश्य। फरक फरक पाटोबाट हाम्रा योगदानले हाम्रो त्यो उद्देश्य पुरा गर्न सक्नेछौँ।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर यो मनभित्रको, माया मिठो मेरो हजुर यो मनभित्रको। कति हेऱ्यो हेरो लाग्ने रानी पोखरी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि।
आदिवासी थारू हमरे धरती पुत्र तराई के।
आदिवासी थारू हमरे धरती पुत्र तराई के।
आदिवासी थारू हमरे धरती पुत्र तराई के।
ये भूमि होई मधेस ऐ हो थारू भाइ, कैसी के बचाए पहिचान।
इहे भूमि होई तमदेश ऐ हो थारू हो भाइ, कैसे के बचाई पहिचाना, कैसे के बचाई पहिचाना।
मायाको चिनो वितरणको क्रमलाई जोड्न चाहन्छु र यस कार्यमा मायाको चिनो वितरण गरिदिनुका लागि यसै विद्यालयका प्राचार्य श्री गणेश प्रसाद कोइरालाज्यूलाई म स्टेजमा निम्त्याउँदै मायाको चिनो ग्रहण गरिदिनुका लागि लमही प्याप्सनका अध्यक्ष तथा ज्योतिष्मती विद्यापीठ प्राचार्य श्री नारायण प्रसाद भूषालज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र मायाको चिनो वितरण गरिदिनुका लागि यसै विद्यालयका प्राचार्य श्री गणेश प्रसाद कोइरालाज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि गोर्खा मोडल स्कुलका प्राचार्य श्री लोकमान रिजालज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि रोजी बर्ड्स बाल बाटिकाको प्राचार्य श्री बसन्त नेउपानेज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि सिधापत्र.कमका प्रबन्धक तथा पत्रकार श्री मेघमान बुढाज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। कार्यक्रमलाई पुनः अघि बढाउन चाहन्छु र कार्यक्रमलाई अघि बढाउँदै म बालापनको उमेर बोलको गीतमा आफ्नो नृत्य प्रस्तुत गरिदिनुका लागि क्लास 2 का भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनुका लागि हार्दिक अनुरोध गर्दै र पुनः म मायाको चिनो वितरणको क्रमलाई जोड्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनुका लागि राजपुर गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्री टङ्कबहादुर विष्टज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र वितरण गरिदिनुका लागि विद्यालयका प्राचार्य श्री गणेश प्रसाद कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि प्रहरी चौकी सतबरियाका इन्चार्ज श्री मानबहादुर नेपालीज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। थाती राख्दै अब म अबको क्रममा नृत्य प्रस्तुत बालापनको उमेर बोलको गीतमा आफ्नो नृत्य प्रस्तुत गरिदिनुका लागि क्लास 2 का भाइ बहिनीहरूलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु। कृपया उहाँहरूलाई हौसला स्वरूप तालीले स्वागत गरिदिनुहोला।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
बालबच्चाहरूले, अभिभावकहरूले यो सामाजिक सञ्जालसँग रिलेटेड सामाजिक सञ्जाल कसरी दुरुपयोग हुन्छ भन्ने विषयको नाटक हाम्रो भाइ बहिनीहरूले यहाँ तयार गरेका छन् र त्यो नाटक प्रस्तुत गरिदिनुका लागि यसै नाटकका पात्रहरू दीपा ओली, ऋतु केसी, आकृति भण्डारी, हुकुमजङ कुँवर, विप्लव परियार, सौगात सुनम, आर्यन वर्मा, विश्व नेपाली, सागर सुनारलाई स्टेजमा निम्त्याउँदै यो नाटक सहजीकरण गरिदिनुका लागि हाम्रो विद्या चौधरी म्याडमलाई, मिसलाई म हार्दिक अनुरोध गर्दै र यो नाटक मिसले नै लेख्नुभएको र आफैले यो नाटकको डिरेक्सन गर्नुभएको कुरा पनि यहाँहरू सम्पूर्णलाई अवगत गराउँदै अबको क्रममा नाटक प्रस्तुत गरिदिनुका लागि भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु र यस कार्यमा आवश्यक सहजीकरण गरिदिनुका लागि शिक्षक साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
दिपा दिदी, दिपा दिदी, ए दिपा दिदी, आज यो भाइरल गीतमा टिकटक बनाऊँ है।
ल ल भन, कुन गीत भाइरल छ आज?
केटो हेरेको हेरै, केटो हेरेको हेरै, कस्तो राम्रो आएको नि। अर्को पनि बनाऊँ है। थाहा पाए मार्चिन् आमाले, मेरा दाँतै झार्छिन् आमाले, छत्तेरीका साइलेरीमै, छत्तेरीका साइलेरीमै, आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, छत्तेरीका साइलेरीमै, छत्तेरीका साइलेरीमै, म त डले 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 डले, ए म त डले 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 डले।
मम्मी र आन्टीको त कामै छैन, दिनभरि टिकटक बनाएर बस्छन्। ए मम्मी, मम्मी, ए मम्मी, खै मलाई खाना हालिदिनु, खै स्कुल जान ढिलो भयो। मम्मी,
कति मुना 2 मिनट टिकटक बनाउँदै भने सुन्दैन। एकछिन पर्ख गधा, स्कुल बस आएकै छैन। म त डले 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 डले, म त डले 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 डले।
मम्मी, मेरो स्कुल बस छुटिसक्यो क्या, छिटो खाना हालिदिनुहोस्। ए मम्मी, कति छिटो बनाला?
जा तेरो जुवाडी बाउलाई गएर भन्, दिनरात तास खेलेर बसेर मरे हुन्छ। यता ले मेरो मोबाइल।
मम्मी पनि भत्। ए बाउ, बाउ, खै छिटो खाना हालिदियो मलाई, त्यहाँ स्कुल जान ढिलो भयो। छिटो खाना हाल भन्दै सुनेनौ?
होइन, के भयो यसलाई? तेरी आमा कहाँ मरी? हँ, त्यसको केही कामै छैन भने राम्रोसँग तास खेल्न पनि दिन्न। उजा, डिस्टर्ब नगर।
कस्तो हो के तेरो छोरो, एकछिन तास खेल्न नि दिन्न, कि चिज गरे हो त जा।
अँ के तेरो छोरो कति करायो, यसलाई आमा त भगा डिस्टर्ब गर्छ।
अघि साँच्चै केही कामै छैन। ए घनश्याम, तेरो स्वास्नीको केही कामै छैन क्या हो नि? दिउँसभरि मोबाइलमा टिकटक बनाएर बस्यो, एउटा छोराले समात्न सक्दैन तेरी। आजकलको आइमाईहरू।
हो है, त्यो आमाको त कामै छैन भने। उजा, जहाँसुकै मर त।
यो बाउ र आमा बिग्रेर काम नलाग्ने भएछन्। यो त मेरो साथी हुकुम हो। ए साथी, के गर्छस्? ल ल यार, हुन्छ यार। यो मेरो बाउ यहाँ तास र रक्सीमा व्यस्त, मेरो आमा टिकटकमा व्यस्त, अब म पनि फ्री फायरमा व्यस्त। आइज। हान हान, उताबाट हान, यताबाट हान, रिभाइभ they, revive they, revive they, revive they, हान हान हान, कभर they न। हान हान, हेर, हेर, उताबाट हेर। छिटो हान भनेको सुनेन? मर यार, म यार। भाग यार।
होइन, यो त मेरो साथी दिपाको छोरो होइन र? मोबाइलले गर्दा सबै बिग्रिएछन्। आजकलका केटाहरू कामै नलाग्ने भएछन्। बा आमालाई थाहा नै छैन होला। ए केटा हो, के गर्दैछौ तिमीहरूले?
हजुर आन्टी, फ्री फायर खेलिरहेको छ आन्टी।
पख, तिमीहरू घरमा गएर सबै कुरा भनिदिन्छु तिमीहरूले मोबाइल चलाएको कुरा।
बाल मतलब आमा टिकटक बनाएर व्यस्त, बाउ रक्सी र जुवामा व्यस्त, अब म पनि छैन हानु है।
थुक्क मरो, मोबाइलले गर्दा सबै बिग्रिएछ।
ए झन् झन् उता गएर भन्न। हान ओ हान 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 हान।
दिदी, आज अर्को भाइरल गीतमा टिकटक बनाऊ है। ल ल बनाऊ है। राति राति भेट्न आउने तिम्री छोरी, आटी आटी भेट्न आउने। दिपा, ए दिपा, दिपा, ए दिपा, के भन्यो तँ? तिम्रो छोरो मोबाइलले गर्दा सबै बिग्रिएछ, बाटोमा पागल जस्तै गरिरहेको छ। आमालाई टिकटक बनाउनु ठिक्क छ, छोरा बिग्रेको थाहा नै छैन।
हो नि रितु, मेरो छोरा बिग्रेछ नि मोबाइलले, मलाई थाहै थिएन। यो कुरा त्यसको बाउलाई गएर भन्ने है।
ल ल, जाम जाम जाम।
आर्यनको बाउ, ए आर्यनको बाउ, उठ।
होइन केटा हो, यो आर्यनको आमाले के भएछ हँ? यसका आमा छोराले मेरो टाउको खराब गरेका छन्। हामीलाई राम्रोसँग तास पनि खेल्न दिनु भने।
त्यही त।
एकछिन गएर आए त है।
ल ल ल ल।
होइन, किन कराउनु मरिछस् त? तेरो केही कामै छैन भने।
रक्सी खाएर मोट त, छोरो बिग्रेको थाहा छैन तँलाई?
मलाई त भन्छस्।
मलाई हान्छ त।
म भन्दा टिकटक बनाउँछु।
अझ मलाई हान्छस्? अझ मलाई छोरो।
र ऋतु, मलाई त तास खेल्दा खेल्दै लड्दा लड्दै रक्सीले पनि छाडेछ।
तपाईँ तासमा व्यस्त, म टिकटकमा व्यस्त, छोरालाई दिने कर्तव्य बिर्सेछौँ हामीले। जाऊ छोरालाई सम्झाउन।
ए हिट छोरालाई
हान हान ठोक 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 ठोक, हान हान हान, यताबाट हान उताबाट हान उताबाट हान।
ए छोरा, ए अरे
अरे ए अरे
किन के भयो?
के गर्यौ तैँले?
के गरेको तैँले यस्तो?
बाबा तपाईँ तास र रक्सीमा व्यस्त, आमा तपाईँ टिकटकमा व्यस्त, त्यसैले तपाईँबाट जे शिक्षा पाएँ म त्यही सिकेँ बाबा।
हेर छोरा, हाम्रो ठुलो गल्ती भयो। अबदेखि मैले तास पनि खेल्दिनँ, रक्सी पनि खाँदिनँ। अबदेखि त पनि सुध्रे, म पनि सुध्रिन्छु है छोरा।
ल ल
हो छोरा, मेरो आजदेखि आँखा खुल्यो। तँलाई दिनुपर्ने हामी आमा बाउले कर्तव्य त्यो दिन्छौँ। त पनि सुध्रे, अब हामी पनि सुध्रिन्छौँ। जाऊ घर हिँड बाबु,
ल ल हुन्छ साथी, अब त पनि फ्री फायर नखेल, हामी दुइटा सम्झेर पर्छ है।
जाऊ
ल।
हिँड छोरा हिँड।
जाऊ।
एवं सन्देशमूलक नृत्यको यो नाटकको लागि बोलको चौधरी गीतमा आफ्नो नृत्य प्रस्तुत गरिदिनुका लागि बहिनीहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु र प्राविधिक मित्रलाई पनि गीत बजाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
कोई खबर नहीं पा वही हो हरि लई गए।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। अबको पालोमा चाहिँ हाम्रो यो पुरस्कार वितरण कार्यक्रम सुरु हुन गइरहेको छ।
रबिना चौधरीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहे। यसै गरी द्वितीय स्थान हासिल गर्न सक्ने बहिनी कुसुम चौधरी र तृतीय स्थान हासिल गर्न सक्ने बहिनी दिपा ओलीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो फर्स्ट हुनुहोस्, फर्स्ट केटाहरूको आउँदैछ, सेकेन्ड केटाहरूको सेकेन्ड छ नि आशिष, यो सेकेन्ड हुनुहोस्, यता यहाँ दुइटै छ क्रम। अब अर्को लिनुहोस्, अर्को अर्को लिनुहोस्। आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी छात्रातर्फ कबड्डीमा प्रथम स्थान हासिल गर्न सक्ने भाइहरू निरज परियार, खेमराज नेपाली, अनुप चौधरी, करण चौधरी, अमन चौधरी।
त्यसै गरी तयारी अवस्थामा रहिदिनुका लागि करिमाई बोलको गीतको नृत्य तयारी अवस्थामा रहिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
कक्षा 10 का छात्राहरूलाई चाहिँ म यो नृत्य प्रस्तुत गरिदिनको लागि अनुरोध गर्दछु। कृपया छिटोभन्दा छिटो स्टेजमा आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला।
करीमैले पोके गर्छ कहिले मलाई तिमी असाध्यै मन पर्छ। करीमैले पोके गर्छ कहिले मलाई तिमी असाध्यै मनपर्छ, मलाई तिमी असाध्यै मनपर्छ।
रुपकी राम्री छैन नि खासैमा, बसेकी छु म तिम्रो आशैमा। रुपकी राम्री छैन नि खासैमा, बसेकी छु म तिम्रो आशैमा। करेमै आ करेमै करेमैले पो के गर्छ कैला, मलाई तिमी असाध्यै मन पर्छ। करेमैले पो के गर्छ कैला, मलाई तिमी असाध्यै मन पर्छ।
धन्यवाद सर। पुरस्कार वितरणको कार्यक्रमलाई पूर्णता दिँदै आजको लागि पुरस्कार वितरणको कार्यक्रम यहीँलाई थाती राख्दै अब हामीले समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउनु पर्ने भएकोले हामी कुनै पनि ढिला नगरिकन कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ र अब कार्यक्रममा म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र मन्तव्य राखिदिनु हुनका लागि यसै विद्यालयका प्राचार्य श्री गणेश प्रसाद कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक छविरमण दाहाल। यस राप्ती ग्यालेक्सी पब्लिक माध्यमिक विद्यालयको 16औं वार्षिक उत्सवको अध्यक्षता गर्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न पत्रकारज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका समाजसेवी, बुद्धिजीवी अथवा बुवा आमा, दाजु दिदी सबै, साथै सम्पूर्ण अभिभावकज्यूहरू, सहकर्मी के अरे सहयोगी शिक्षक शिक्षिका तथा विभिन्न क्षेत्रबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू अथवा प्रतिनिधिज्यूहरू, विद्यालय प्रहरी चौकीबाट पाल्नुभएका प्रहरी इन्चार्जज्यू, स्वास्थ्य चौकी इन्चार्जज्यू अथवा विद्यालयबाट पाल्नुभएका विभिन्न प्राचार्यज्यूहरू अथवा प्याप्सन दाङ लमही प्याप्सनबाट पाल्नुभएका प्राचार्यज्यूहरू र साना साना भाइ बहिनीहरू जसले आफ्नो विद्यालयमा धेरै समय बिताइरहनुभएका प्यारा प्यारा भाइ बहिनीहरू सम्पूर्णलाई विद्यालयको 16औं वार्षिक उत्सवको अवसरमा धेरै धेरै न्यानो अभिवादन अथवा स्वागत गर्न चाहन्छौँ। विद्यालय साथै मेरो व्यक्तिगत तर्फबाट म प्रिन्सिपल गणेश कोइरालाको न्यानो अभिवादन अथवा स्वागत गर्न चाहन्छु। यो विद्यालय 2065 सालमा स्थापना भएर अहिलेसम्म आइपुग्दा 16औं वर्ष पार गरिसकेको छ, जसमा विद्यालय सञ्चालन हुँदाखेरि 200-300 विद्यार्थीहरूबाट हामीले कक्षा 3-4बाट सञ्चालन गरेका थियौँ। अहिलेसम्म आइपुग्दा 16 वर्ष बितेको पत्तै भएन। तर विद्यालयले विभिन्न चरणहरू, विभिन्न कठिनाइहरू पार गर्दै यो विद्यालय अहिले आएर लमही नगरपालिकाभित्रको मध्ये एउटा नमुना विद्यालयको रूपमा रूपान्तरण गर्ने हाम्रो अभियान छ, जसले गर्दा हामीले अहोरात्र खटिने हाम्रा शिक्षक शिक्षिकाहरू र घरमा आफ्नो बालबच्चाहरूलाई राम्रो वातावरण मिलाइदिने हाम्रा अभिभावकज्यूहरू, जसले विद्यालयलाई चाहिँ राम्रो बनाउनको लागि अहोरात्र मेहनतको साथ यहाँ अगाडि बढाइदिनको लागि सहयोग गरिरहनु भएको छ र सधैँभरि यस्तो सहयोग रहिरहनेछ भन्ने हामीले आशा गरेका छौँ। र विद्यालय स्थापना हुँदाखेरि हामीले जुन अपेक्षा गरेका थियौँ त्यसमा विभिन्न चरणहरूमा विभिन्न कठिनाइहरू पार गर्दै गर्दै हामीले यो अवस्थासम्म आउँदा हामीले 650 विद्यार्थी सङ्ख्या र 31 जना शिक्षक कर्मचारीहरू यहाँ कार्यरत हुनुहुन्छ। र यो विद्यालयले गत वर्षको बेसिक लेभल एक्जामिनेसन अथवा आधारभूत तह उत्तीर्ण परीक्षा 8 भन्छ, 8मा पनि र कक्षा 10 को परीक्षामा पनि लमही नगरपालिकामा उत्कृष्ट स्थान ओगट्न सफल भएको विद्यालयमध्ये एक हो। लमही नगरपालिकामा गएको वर्षमा भएका संस्थागत र सामुदायिक विद्यालयमध्ये दोस्रो स्थान प्राप्त गर्न सफल भएको। यो सम्पूर्ण सफलता भनेको अभिभावक, यहाँका समाजसेवी, बुद्धिजीवी अनि स्कुलका अहोरात्र खटिने शिक्षक शिक्षिकाहरू र स्कुल प्रशासनको मद्दतबाट मात्रै यो सम्भव भएको हो। समय समयमा विद्यालयमा हुने विभिन्न बाधा अवरोधहरूलाई पन्छाउँदै पनि विद्यालय यो अवस्थासम्म आइपुगेको छ र यस्ता बाधा व्यवधानहरूलाई समस्या आएमा समाधान गर्नको लागि तपाईँ हामी सबैले यहाँ सहयोग गर्नुभयो भने अवश्य पनि विद्यालयले सफलता पाउँदै जानेछ भन्ने विद्यालय प्रशासनले आशा राखेको छ र निरन्तर यो सहयोग र साथ पाइ नै रहनेछ भन्ने आशा राख्दछौँ। साथै विद्यालयमा विभिन्न समयमा भएका अतिरिक्त क्रियाकलापहरू, साथै विद्यालय बाहिरका राष्ट्रपति रनिङ सिल, किड्स ओलम्पियाड जस्ता नगर स्तरीय खेलहरूमा पनि विद्यालयले सफलता हासिल गर्न सफल भएको छ। यसको साथै विद्यालयहरूमा हुने अतिरिक्त क्रियाकलापहरू समय समयमा गराउँदै आएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै यस विद्यालयले कक्षा 12 सम्म सञ्चालन गर्दा यो लमही नगरपालिकामा राम्रो नतिजा प्राप्त गरिरहेको छ। अहिले गएको परीक्षामा पनि लगभग +2मा पनि र एसईमा पनि 100% रिजल्ट निकाल्न सफल भएको छ। भौतिक पूर्वाधारले केही कमजोरी भए तापनि त्यसलाई हामीले अब सुधार्दै जाने नै छौँ र आगामी दिनहरूमा अझ राम्रो र सशक्त रूपले लाग्नेछौँ र सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यो कुराको जानकारी गराउन चाहन्छु। अर्को कुरा, अहिले परीक्षा आइसकेको छ। परीक्षा आइसकेको हुनाले हाम्रा भाइ बहिनीहरूको अलिकति मोबाइलतर्फ अलिकति बढी मात्रामा ध्यान जाने भएकोले सम्पूर्ण अभिभावकज्यूहरूले घरमा बच्चा बच्चीले के गरिरहेछन् भन्ने कुरामा अलिकति ध्यान राखिदिनु होला। त्यही सामाजिक सञ्जालको माध्यमबाट आफ्ना बालबालिकाहरू कतातिर गइरहेछन् भन्ने कुरा त्यतातिर ध्यान दिनुहोला, जसले गर्दा तपाईँ हामीलाई उनीहरूलाई सुधार्न सजिलो होला भन्ने हामीले आशा राखेका छौँ। पहिला यो मोबाइलहरू थिएन, बच्चा बच्चीको पढाइ किताबतिर हुन्थ्यो भने अहिले त्यतातिर नभएर सामाजिक सञ्जाल, मैले अर्को साथीलाई सोध्न लाग्छु, मैले म्याथ जानिनँ र साथीलाई म सोधेर अनि त्यहाँबाट हिसाब गर्छु अथवा कुनै समस्या समाधान गर्छु भन्ने, तर अर्कोतिर लाग्ने गरेको हामीले पाएका छौँ, जसले गर्दा विद्यार्थीको यो जुन छ उसको पढ्ने जुन दिमाग छ त्यो चाहिँ डाइभर्ट भएर बाँडिएर त्यो दुईतिर बाँडिने भएपछि अलिकति पढाइमा खस्केको जस्तो अनुभव हामीले गरेका छौँ। अब यो साथै भन्नुपर्दा अहिले अभिभावकहरूले राम्रोसित घरमा निगरानी राखिदिनु होला। अब 15 दिन पछाडि हाम्रो वार्षिक परीक्षाहरू आइरहेको छ र वार्षिक परीक्षालाई मध्यनजर राख्दै यसलाई चाहिँ राम्रो बनाउनको लागि हाम्रा बालबालिकाहरूलाई विशेष ध्यान दिनु जरुरी छ। स्कुल विद्यालयमा मात्रै गरेर नहुँदो रहेछ। विद्यालय भनेको 10 to 4 भन्ने हुन्छ, जसले गर्दा धेरै समय चाहिँ घरमै बिताउने भएकोले गर्दा घरमा विशेष ध्यान दिनुहुन म सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा के छ भने यो हाम्रो जुन नगर स्तरीय खेलकुद प्रतियोगिता अन्तर्गत साना साना भाइ बहिनीहरूको एउटा किड्स प्याड, यो किड्स ओलम्पियाड भन्ने एउटा खेल छ, जसको लागि 17 गते त्यसको खेलको लमहीमा हुँदैछ। साना साना भाइ बहिनीहरू नर्सरी, एलकेजी, युकेजी र वानसम्मकाले त्यो किड्स प्याड मा भाग लिनको लागि जम्मा पोहोर 1500 ल्याएको थिए प्रति विद्यार्थी, अहिले 1200 अरे। अब त्यो।
काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। पहिले माया मोहनी लगाउनी, अहिले भेटो भन्दा नि नआउनी। पहिले माया मोहनी लगाउनी, अहिले भेटो भन्दा नि नआउनी।
र क्लास एलकेजीको अहिले युकेजीमा पढ्ने एलकेजीको वार्षिक परीक्षा फलको रिजल्ट अहिले युकेजीमा पढ्ने मनासी चौधरी, मानसी चौधरी, निर्जला चौधरी, अन्जु शर्मा। अभिभावक हुनुहुन्छ भने अभिभावक सहित स्टेजमा आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। मनासी चौधरी प्रथम, निर्जला चौधरी द्वितीय र अन्जु शर्मा तृतीय। र अब क्लास 4 को अहिले क्लास 5 मा पढ्ने, क्लास 4 भने अहिले क्लास 5 मा पढ्ने प्रथम हुन सफल जेनिसा घरती छेत्री, प्रथम हुन सफल ममता चौधरी, द्वितीय हुन सफल सुदन चौधरी र तृतीय हुन सफल श्रीसक चौधरी।
विश्व नै एउटा परिवार जस्तो भइसकेको छ। र अर्को कुरा के छ भनेपछि म चाहिँ लमही बजारमा भएका जुन स्कुलहरू हुन् ती स्कुलहरूभन्दा हाम्रो यो स्कुल कम छैन जस्तो मलाई लाग्यो। किन लाग्यो भनेपछि एक किसिमले गाउँले स्कुल हो भनेर मान्छेले हेला त गर्छन्, तर हेला मान्छे चाहिँ धेरै प्रगति गर्ने रहेछ। हेर्नुहोस्, किन हेला मान्छे चाहिँ उसले सबैप्रति हेर्नुहोस् के भन्छ नम्र भएर व्यवहार गर्छ, र जो चाहिँ हेला हुन्न, जो धेरै बढी सम्मान पाउँछ, जो बढी नाम ले चाहिँ जो प्रख्यात हुन्छ, त्यसभित्र अभिमान हुन्छ, घमण्ड हुन्छ। त्यो घमण्डीले गर्दाखेरि मान्छेहरू तल जान्छ। जोमा घमण्ड हुन्न, जसमा नम्रता हुन्छ, जसले चाहिँ प्रेम गर्न जाने हुन्छ, त्यसले चाहिँ मान्छे कमाउँछ, बिजनेसमा सफल हुन्छ, हरेक कुरा सफल हुन्छ। कुनै पनि चिज के भन्छन् त्यो पछिबाट त्यो कसैसँग कम हुन्न। हेर्नुहोस्, यसकारण तपाईँहरू चाहिँ एकदम राम्रो तपाईँहरूको प्रगति छ, म एकदम खुसी छु। र हाम्रा अभिभावकहरूले पनि म यो सानो स्कुल हो भनेर तपाईँहरू बिल्कुल आफूलाई कम नठान्नुहोला। यो एकदम राम्रो स्कुल छ हेर्नुहोस्, किनभने यहाँका शिक्षकहरू एकदम पर्फेक्ट हुनुहुन्छ। यहाँहरूमा हेर्नुहोस् नम्रता छ, यहाँहरूमा धैर्यता छ, यहाँहरूमा लगनशीलता छ, यहाँहरू कर्तव्यनिष्ठ हुनुहुन्छ भन्ने कुरा तपाईँहरू सम्झिनुहोला। यहाँहरूमा कुनै किसिमको यदि यहाँहरूमा त्यो चिज कमी भएको भए विद्यार्थीहरू यस्ता हुने थिए, यस्ता के भन्छन् पर्फेक्ट हुने थिए, हुन्न, जस्तो बाउ हुन्छ त्यस्तै छोरा हुन्छ भन्ने कुरा हामी सम्झिनुपर्छ। र अर्को कुरा के छ भनेपछि अभिभावकहरूले किन हाम्रो के भन्छ वार्ड नम्बर 5 का राप्ती गाउँ, यो राप्ती भन्छु यो उहाँको राजपुर गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्षले जुन भन्नुभयो अभिभावकहरूको बारेमा, र यहाँ जुन हामी स्वाङ देख्यौँ, यहाँ विद्यार्थीको स्वाङ, यो स्वाङले पनि वास्तवमा हुन त स्वाङ जस्तो गर्यो त्यस्तै हामीले गर्नुपर्छ भन्ने होइन। स्वाङले के भन्यो भनेपछि यस्तो गर्नु हुँदैन, विद्यार्थीहरू घरमा स्कुलमा जान्छन् र ए टिकटक बनाउँछन्, हेर्छन् मोबाइलहरू, त्यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ यस्तो नगर्नु होला भनेर त्यो भने।
कार्यक्रमको अन्तिममा आइसकेका छौँ र यहाँहरूको सम्पूर्णको धैर्य धारणले गर्दा यो कार्यक्रम आज सफल हुन सफल भएको छ। र यो कार्यक्रममा जस्तै आजको जस्तै यहाँहरूको उपस्थिति सधैँ रहिरहनेछ। यो विद्यालयलाई अझै अगाडि लान यहाँहरूको साथ सहयोग आज जसरी नै हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आजको यस कार्यक्रम मैले सञ्चालन गर्दै गर्दा मबाट यदि केही गल्ती भएको भए यहाँहरू सम्पूर्णलाई माफी माग्दै म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक छविरमण दाहाल यहाँहरू माझबाट बिदा हुन चाहन्छु। र आजको यस कार्यक्रममा सभापतिको मन्तव्य राख्दै यस कार्यक्रमको विधिवत रूपमा समापन भएको घोषणा गरिदिनुका लागि आजको यस कार्यक्रमका सभापति यसै विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष श्री प्रेम गिरीज्यूलाई।
साँच्चै नै वार्षिक उत्सव आउने गर्छ, जाने गर्छ, किनभने अघि नारायण सरले भन्दै हुनुहुन्थ्यो एक वर्षदेखि सुरु भएर अब 16 लक्का जवान भएछ। साँच्चै नै त्यो भनाइमा मेरो पनि एउटा ध्यान आकृष्ट भएको थियो। साँच्चै नै हाम्रो यस स्कुलका प्राचार्य गणेश सरको चाहिँ उद्देश्य भनेको लक्का जवान मात्र होइन, वयोवृद्धि भएर अर्को पुस्तालाई पनि हस्तान्तरण गर्ने उहाँको चाहिँ लक्ष्यमा अगाडि आउनुभएको छ भन्ने म विश्वास गर्दछु। किनभने उहाँको परिश्रम, उहाँको लगनशीलता, उहाँको एउटा आत्मिकी एउटा जुन किसिमको विचारहरू छ, लक्ष्यहरू छ, उहाँको एकदमै सङ्घर्षशील छ र धेरै कठोर एउटा उकालो ओह्रालोहरू पार गरेर यहाँसम्म आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। किनभने उहाँको यो विद्यालयको कारणले गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो आफ्नो वक्तव्यमा कि 31-32 जना स्टाफ हुनुहुन्छ र 600 भन्दा माथि विद्यार्थीहरू हुनुहुन्छ भनेर भन्नुभएको थियो। धेरै राम्रो कुरा हो त्यो, किनभने उहाँको एउटा देनले गर्दा आज हामीले यी विद्यालयमा हाम्रा 600 भन्दा माथि हाम्रा छोराछोरीहरूलाई, हाम्रा बालबालिकाहरूलाई अध्ययन गराउन हामी सफल भएका छौँ अथवा यो फाइदा उठाउन सफल भएका छौँ। र साथसाथै हाम्रो गणेश कोइराला सरलाई पनि योबाट चाहिँ राम्रै मुनाफा भएको होला भन्ने पनि म विश्वास गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु। अनुशासन त हुनु नै पर्छ। हामीले विद्यार्थीलाई अनुशासन सिक्दै गर्दा हामीमा कति अनुशासन छ त, हामी अभिभावकमा कति अनुशासन छ त, हामी शिक्षक शिक्षिकामा कति अनुशासन छ त, त्यसै गरेर प्रवाहमा कतिको अनुशासन छ त, त्यो हामीले चाहिँ आत्मसमीक्षा गर्न जरुरी छ। हेर्नुहोस्, त्यसले गर्दा हामीमा तपाईँको अनुशासन छ भने हामीले अरू दिन सक्ने हो। यदि हामीमा अनुशासन छैन भने अरूलाई चाहिँ तपाईँले अनुशासनको पाठ सिकाएर कुनै अर्थ लाग्ने छैन। पहिला हामी अनुशासित बनाउँ, त्यसपछि हाम्रा बच्चा बच्चीलाई अनुशासनमा हामी लग्न सक्नेछौँ र हाम्रा तपाईँको विद्यार्थी नानी बाबुहरूलाई पनि हामी अनुशासनको पाठ सिकाउन सक्नेछौँ। त्यसले गर्दाखेरि शिक्षक शिक्षिका पनि आफ्नो अनुशासन रहन जरुरी छ। त्यसै गरी हाम्रा अभिभावकहरू पनि आफ्नो अनुशासन रहन जरुरी छ र विद्यार्थी भाइ बहिनी त अनुशासन हुनु नै पर्छ। जीवनको अन्तसम्म अनुशासनलाई पछ्याउनुपर्छ। अनुशासनै प्रगतिको यो पाटो र पाइलो हो भन्न म चाहन्छु। तपाईँको संस्कार र चरित्र यदि हुँदैन भने शिक्षा मात्र प्राप्त गर्नु भएर पनि हुँदैन। त्यही भएर हामीले शिक्षाको साथसाथै संस्कार र चरित्र असल निर्माण गर्न सक्यौँ भने हामी चाहिँ अझ एउटा महान व्यक्ति बन्न सक्छौँ। यो कुरा हाम्रो भर्खरै हाम्रो वक्ता निवर्तमान वडा अध्यक्षज्यू मृगाङ्कजीले भन्नुभएको थियो, शिक्षा सच्चरित्र हुन जरुरी छ, शिक्षा मात्र भएर हुँदैन। यो कुरा अति नै चाहिँ एउटा आवश्यक कुरा हो। त्यसै गरी अब हामी तपाईँहरू सुनिराख्नुहोला, कोहीप्रति ईर्ष्यालु नबन्नुहोस्, तर एक असल मित्र बनेर रचनात्मक सहायताको लागि सधैँ सकारात्मक बन्नुहोस्। यसरी चाहिँ एउटा वचनमा लेखिएको छ। हेर्नुहोस्, तपाईँ ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला, कोहीप्रति ईर्ष्यालु नबन्नुहोस्। तपाईँ ईर्ष्याले आफूलाई खान्छ, डाहाले आफूलाई खान्छ, रिसले आफूलाई खान्छ। हेर्नुहोस्, यहाँ भनिएको छ कसैलाई पनि कसैसँग पनि ईर्ष्यालु नबन्नुहोस्। कसैसँग तपाईँले ए आज के मनमुटाव भयो भने भोलि बोलाइहाल्नुहोस्, बेलुका बोलाइहाल्नुहोस्, तर 4 महिना 5 महिना 2 महिनासम्म तपाईँ बलुवा नबस्नुहोस्, ईर्ष्याले तपाईँलाई खान्छ। हेर्नुहोस्, त्यसले गर्दा होस् एक असल मित्र बनेर, यस असल मित्र बनेर रचनात्मक सहायताको के त सहायताको लागि सधैँ सकारात्मक बन्नुहोस्। सकारात्मक हुन के सधैँ तपाईँको फाइदा भयो भने मात्र सकारात्मक हुनु, तर बेफाइदा हुने हो भने नकारात्मक हुने कुरो होइन। कहिलेकाहीँ तपाईँले अरूको फाइदाको लागि पनि सोच्नुपर्ने हुन्छ, अरू फाइदाको लागि तपाईँले कदम चाल्नुपर्ने हुन्छ। जहिले पनि आफ्नै फाइदाको लागि सोच्नुभयो भने त्यो त सकारात्मक सोच कहिले पनि हुँदैन। बालबालिकाहरूको प्रतिभा आज धेरै कुरा देखियो यहाँ, जुन बालबालिकाले प्रतिभा प्रस्तुत गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने प्रतिभा देखाउनु पनि सानो कुरा होइन। जो कोहीलाई प्रतिभा परमेश्वरले दिएको हुँदैन। हेर्नुहोस्, प्रतिभा आशिष भनेको एकजनालाई एउटै कुरो मात्र दिएको हुन्छ, सबैलाई सबै कुरा त्यो आशिष दिएको हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि प्रतिभा ठुलो कुरो हो र प्रतिभा प्रस्तुत गर्न जाने सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद म टकाउन चाहन्छु। त्यसै गरेर एउटा खेलकुदमा पनि हाम्रा भाइ बहिनीहरूले धेरै मेडलहरू पाए, प्रमाणपत्रहरू पाए, त्यो पनि खुसीको कुरा हो र पाउने नपाउने सबैलाई फेरि पनि म धन्यवाद टकाउन चाहन्छु। त्यसै गरी परीक्षामा असल परीक्षा फलहरू ल्याउने नल्याउने सम्पूर्णलाई पनि म धन्यवाद टकाउन चाहन्छु। किन विशेष मेहनत गर्नु पर्यो, मेहनत बिना केही पनि हुँदैन। मेहनत गर्नुभयो भने तपाईँको अझै पनि भविष्य उज्जवल हुनेछ, अझै अगाडि जानुपर्नेछ। यो त सुरुवात मात्रै हो, तपाईँको अझै विवाह भएको छैन, अझै तपाईँको चाहिँ उच्च शिक्षा हासिल गर्न सक्नुभएको छैन, धेरै मेहनतको आवश्यकता छ। आवश्यकता गर्नुहोस्, अझै राम्रो परिणाम ल्याउने प्रयत्न गर्नुहोस्। तपाईँहरू विभिन्न विद्यालयबाट आउनुभएका हाम्रा प्राचार्यज्यूहरूको निम्ति पनि धेरै धेरै धन्यवाद टकाउन चाहन्छु, आउने चाहन्छु। यसै गरी म अब यो नारालाई राख्दै हिंसा, दुर्व्यवहार र विभेद मुक्त विद्यालय बनाऊ, सबै बालबालिका विद्यालय पठाऊ भन्ने नारालाई राख्दै विद्यालयको उत्तर उत्तर प्रगतिको मेरो परमेश्वरसँग कामना गर्दै 17औं वार्षिक उत्सव पनि यसरी नै भव्य र सभ्यताका साथ मनाउनेछौँ भन्ने विश्वास गर्दै र आजको यस कार्यक्रम विधिवत रूपमा समाप्त भएको घोषणा गर्दै म बिदा चाहन्छु। जय शिक्षा, जय राप्ती ग्यालेक्सी।